यो स्कुलको नाम सुन्नु भएको छ, युलेन्स स्कुल, पक्कै पनि सुन्नु भएको छ। म स्कुललाई लिएर दुई तिनवटा इन्ट्रेस्टिङ कुराहरू जोड्न चाहन्छु। किन भन्दाखेरि भर्खरै सरकारले शैक्षिक संस्थाहरूलाई चाहिँ सुधार्नका निम्ति र त्यसको गुणस्तर बढाउनको लागि दुई तिनवटा कुराहरू उठाएको छ, विधेयक नै अगाडि बढाउन खोजेको छ। एउटा के हो भन्दाखेरि चाहिँ सबै शैक्षिक संस्थाहरूलाई चाहिँ गैर नाफामूलक नन प्रफिट फर्मेटमा लैजाने भन्ने कुरा सरकारले उठाएको छ। र यो कुराले गर्दाखेरि सबै प्राइभेट स्कुलका सङ्गठनहरू, जति पनि निजी विद्यालयका सङ्गठन छ, यसरी आन्दोलन गरिरहेका छन्। रोडभरि आफ्नो बसहरू देखाएर चाहिँ नन प्रफिट फर्मेटमा नलाने प्राइभेट स्कुलहरूलाई भनेर आन्दोलन गरिरहेछन्। अब युलेन्स स्कुल चाहिँ खुलेदेखि, संस्थापनादेखि चाहिँ नन प्रफिट फर्मेटमा छ। यो स्कुल खुलेदेखि नन प्रफिट फर्मेटमा छ। अर्को कुरा, यही शिक्षक आन्दोलनमा शिक्षकहरू चाहिँ यसरी 15% पूर्ण छात्रवृत्ति चाहिँ लागू नगर भनेर उफ्रिरहनु भएको छ। युलेन्स स्कुलले चाहिँ संस्थापनादेखि नै 20%, 15 होइन 20% स्कलरसिप लागू गरिरहेछ संस्थापनादेखि नै। जुन सरकारले अहिले कुरा उठाइरहेछ नन प्रफिटको 15% छात्रवृत्तिको, युलेन्स स्कुल संस्थापनादेखि 20 वर्ष अगाडिदेखि, सरकारले कुरा उठाउनुभन्दा 20 वर्ष अगाडिदेखि यो युलेन्स स्कुलले त्यो लागू गरिसकेको छ। यो त हाम्रो डाहा गर्ने बानी हो नि त। यो स्कुल दुई तिन स्टेप अगाडि छ क्या अरू स्कुलहरूभन्दा, धेरै स्टेप अगाडि छ। अनि अर्को कुरा मेरो एटेन्सनमा आएको चाहिँ आरजु देउवा राणाको चाहिँ यो स्कुल हो भनेर चाहिँ फैलाइन्छ, हल्ला फैलाइन्छ। र मेरो रिसर्चले के भनिरहेको छ भन्दाखेरि सी जस्ट चेयरम्यान, त्यहाँनिर चेयरम्यानसिपको पोजिसन मात्र आरजु देउवाले होल्ड गरेको, जुन चाहिँ भोलन्टरी पोजिसन हो, त्यसबाट कुनै प्रफिट पनि छैन, कुनै फाइदा पनि छैन, किनभने स्कुल आफै एउटा ट्रस्टको फर्मेटमा छ। म यसको विषयमा छुट्टै भिडियो बनाउँछु। तर नेपाल सरकारले आज उठाइरहेको कुरा विद्यालय सुधार्नको लागि, विद्यालयको गुणस्तर बढाउनको लागि, छात्रवृत्तिको लागि जुन सरकारले आज कुरा उठाउँदैछ, युलेन्स स्कुलले 20 वर्ष अगाडि त्यो कुरा ल्याइसकेको छ। भनेपछि यो स्कुल कति अगाडि छ। मलाई अर्को एउटा अचम्मको कुरा, मलाई जोड्न मन लागेको कुरा, यो बेला बेला युलेन्स युलेन्स भनेर पत्रकारहरू चिच्याइरहन्छन् कि त यो कहिले पनि युलेन्स स्कुलको गेटमै नपुगेको, युलेन्स स्कुल नछिरेका पत्रकारहरू हुन्, बुझ्दै नबुझेको क्या, यत्तिकै समाजमा जे हल्ला छ त्यो उठाइरहने। अनि कोही कोही पत्रकार चाहिँ आफ्नै बच्चा युलेन्समा पढाएर पनि यत्रो हल्ला फैलिँदा, धेरै नै नेगेटिभहरू फैलाउँदा आफ्नै बच्चा त्यहाँ पढाएर पनि उनीहरूले होइन सत्यता यो हो, मेरो बच्चा नि त्यहाँ पढ्छ, खासमा त्यहाँको रियालिटी यो भनेर छापिदिएनन्। हामीलाई त अब यस्तै समाज भड्काउने कुरामा, रोइलो गर्ने कुरामा, नेगेटिभिटी फैलाउने कुरामा जुन नाच्ने बानी बस्या छ अनि राम्रो कुराको डाहा गर्ने बानी बस्या छ, समाज त यही मोडतिर गइरहेछ। तर अहिले मैले भर्खरै भनेका कुराले चाहिँ के देखाउँछ भन्दाखेरि जुन युलेन्स युलेन्स भनेर हामी चिच्याउँछौँ, रिस गर्छौँ, डाहा गर्छौँ, युलेन्स स्कुल अरू प्राइभेट स्कुलहरूभन्दा चाहिँ 10 गुणा अगाडि छ।